सर्वप्रथम सबैलाई नमस्कार है। विशेष गरी आज स्नो लायन T20 cricket लिगको जुन आज सुरु भयो, यसको निम्ति म विशेष गरी सिक्का अनि उहाँका जो पनि सपोर्टिभ जसले पनि उहाँहरूसँग मिलेर गर्नुहुँदैछ अनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा ऐतिहासिक कुरो हुँदैछ सिक्किममा, किनभने पहिले पनि क्रिकेट थियो तर यस्तो प्रकारको जुन प्रकारको माहौल क्रिकेटमा अहिले सिक्किममा बनिँदैछ, यसले धेरै भाइ बहिनीहरू, नयाँ नयाँ प्लेयरहरू, धेरै भाइ बहिनीहरू क्रिकेटमा चासो लिएको पनि हामीले महसुस गरिरहेको छौँ। र आज यहाँ पहिलो खेल भयो र मौसमले पनि साथ दियो र आज सुरुवात हुनुपर्ने अनि हिजोसम्म त पुरा टन्टलापुर घाम थियो तर आज बिहान पानी पर्यो र हामीले सोचेको थियौँ कि यो गेम हुन्छ कि हुँदैन, एबन्डन पनि हुनसक्छ जस्तो लाग्यो, तर मौसमले साथ दिएर फेरि क्रिकेट म्याच भयो। फर्स्टको म्याच 20-20 हुनुपर्ने 10-10 ओभर्सको भयो र second match I hope for the best 20 overs चाहिँ हुन्छ भनेर। र विशेष गरी म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यहाँ पार्टिसिपेसन टिम पनि धेरै नै छन् र त्यसले गर्दाखेरि आजदेखि सुरु भएको यो खेला हो, यो लिग रहेछ, T20 Snow Lion cricket league रहेछ। र यसको पछाडि फेरि department inter department cricket tournament पनि हुन गइरहेको छ र यसमा अहिलेसम्मको तपाईँको आँकडा हेर्दाखेरि लगभग 20 to 22 डिपार्टमेन्टले आफ्नो यहाँ तपाईँको प्रस्तुति गरिसकेको रहेछ र अझै पनि they are waiting for some more departments. I think by the time of 4 to 5 days 30वटा team त पुग्छ होला। र इन्टर डिपार्टमेन्ट क्रिकेट टुर्नामेन्ट पनि हुँदैछ र यो एउटा इन्टर डिपार्टमेन्ट क्रिकेट टुर्नामेन्ट पछाडि फेरि पछाडि तपाईँको जस्तै आइपिएल जस्तो, जस्तै त आइएसएल जस्तो, जस्तै तपाईँको यहाँ सिक्किममा पनि भलिबलहरू भयो है, त्यो क्रिकेट टुर्नामेन्ट पनि यहाँ पनि हुँदैछ। त्यसले गर्दाखेरि यहाँ अब क्रिकेटलाई हामी बढोत्तर दिनको लागि हामी लागि परेको छौँ र यसमा विशेष गरी मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मिडियाको मार्फत पनि अहिले क्रिकेटको जुन तपाईँहरूले प्रस्तुति गरिरहनु भएको छ, जुन प्रकारले एडभर्टाइज गरिरहनु भएको छ, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँको बिस्तारै बिस्तारै हामी हेर्दैछौँ क्रिकेटमा चासो लिएको र सिक्किममा धेरै राम्रो राम्रो भाइ बहिनीहरू हामीले देखिरहेको छौँ र फ्युचरमा हामीलाई लाग्छ कि एक दिन न एक दिन सिक्किमको प्लेयरहरूले पनि के अरे भारत देशलाई रिप्रेजेन्ट गर्ने भन्ने गर्छ कि भन्ने हामीले धेरै आशा राखेको छ। किनभने अहिले सुन्दाखेरि पाल्जो तामाङज्यू यहाँ है अलराउन्डर, ब्याटिङ पनि गर्नुहुन्छ, बलिङ पनि गर्नुहुन्छ, उहाँ अहिले लिगमा खेल्नु हुँदो रहेछ बाहिर फरेन कन्ट्रीमा सायद। र त्यसले गर्दाखेरि एउटा अपर्च्युनिटी हो। अनि एउटा म्याच खेलेको चाहे ऊ जिरोमा जाओस् या उसले 50 ल्याओस् या उसले म्याच फी पाइहाल्छ। त्यसले गर्दाखेरि नोकरी मात्रै होइन, क्रिकेटबाट, फुटबलबाट अनि जुनै गेमहरूबाट पनि आफ्नो पेसा पनि बनाउन सक्छ है, फर लाइभलीहुड अल्सो, फर के अरे बाँच्नको लागि पनि। त्यसले गर्दाखेरि स्पोर्ट्सलाई धेरै सम्माननीय मुख्यमन्त्री महोदयले धेरै नै ध्यान दिनुभएको छ र सिक्किम सरकारकोबाट पनि धेरै धेरै सहयोग पुगिरहेको छ र ग्राउन्डहरू पनि बस्ती बस्तीमा पनि ग्राउन्डहरू अहिले बनिरहेको छ। त्यसले गर्दाखेरि आजको क्रिकेट म्याच सुरु भइरहेको छ र यसको लागि म सम्पूर्ण दुई चारै टिमका प्लेयरहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु।
एसकेएम पार्टी सरकारमा आएपछि यो क्रिकेटको क्षेत्रमा कतिको डेभलपमेन्ट भयो?
एसकेएम सरकार आएपछि त म भन्छु अराउन्ड 90% डेभलप भइसकेको छ क्रिकेटको फिल्डमा चाहिँ। किनभने म पनि क्रिकेट प्लेयरै हो, म I used to play cricket long time back माइनिङमा। त्यति बेला तपाईँको माइनिङमा क्रिकेट खेल्न आउँदाखेरि यस्तो वातावरण थिएन, मान्छे त हुन्थ्यो, हेर्ने हुन्थ्यो, तर जुन प्रकारको अहिले फेसिलिटीहरू छ, अब तपाईँले देख्नुभयो हिजो अस्ति तपाईँको अब नाइट क्रिकेट यहाँ तपाईँको डे नाइट क्रिकेट पनि हुँदैछ है, फ्लड लाइटहरू जम्मै इन्स्टल गरेको छ अनि this flood light is very good, तपाईँको सिस्टमको फ्लड लाइट छ यो। त्यसले गर्दाखेरि अब एसकेएम सरकार आएपछि there is no doubt cricket has improved a lot and our honourable CM Sahab is so interested in cricket also and he himself plays cricket, he is a good bowler, you all know.
Sir, जुन चाहिँ अहिले यहाँ तपाईँले कुरा गर्नुभयो, ग्राउन्डहरूको कुरा गर्नुभयो, सिक्किममा फुटबल हेरी क्रिकेटको लागि त्यति साह्रो फेसिलिटी नभएको जस्तो देखिन्छ है। Only the cricket ground of this mining cricket ground only facilitating all the facilities है। त्यसमा अब सिक्किम सरकारले, गभर्मेन्टले कसरी यो कुरालाई टेक ओभर गरिरहेछ? किन भन्दाखेरि क्रिकेटमा यसमा धेरै फेसिलिटी आइन्छ एउटा दामी प्लेयरलाई नरिस गरेर अगाडि लानुको लागि। So how you are seeing this?
अब म यही भन्न चाहन्छु, एउटा ग्राउन्ड मात्रै थियो माइनिङ है, now we are constructing another ground above the mining ground है। अनि त्यस्तै प्रकारले याङयाङमा पनि ग्राउन्ड बनाउँदैछौँ हामी, त्यस्तै प्रकारले मल्लीमा पनि ग्राउन्ड बनाउँदैछौँ। अनि हामी तपाईँको हामी इन्ट्रेस्टेड छौँ र हामी सरकारै लागिरहेको त आज म पनि यहाँ आएको कारण त्यही हो नि, जस्ट टु इन्करेज।
क्रिकेटलाई इन्करेज गर्न। अनि हामी you know that CS 11 versus Chief Minister 11 also was played here, cricket was played here. अनि त्यसले पनि हामी क्रिकेटलाई बढोत्तरी दिएर हामी चाहन्छौँ कि यहाँको भाइ बहिनीहरू धेरै अहिले रिप्रेजेन्ट पनि गर्न थालेको छ यहाँको भाइ बहिनीहरू, अनि क्रिकेट राम्रो खेल्ने भाइ बहिनीहरू पनि छ। र हेर्दै जानुहोस्। अनि फुटबल त तपाईँको के अरे फुटबल त अहिलेदेखि होइन, पहिलेदेखि नै थियो यो लट अफ फुटबल है। पहिले तपाईँको बोइज क्लब, जङ्ग्री थुप्रो थियो, तर अहिले क्रिकेटमा अहिले तपाईँले हेर्नुहोस्, अहिले धेरै पार्टिसिपेसन टिमहरू पुरा आएको छ, नयाँ टिमहरू पाक्योङ डिस्ट्रिक्टले गर्दैछ, नर्थबाट आउँदैछ। अनि this shows the what you call the improvement in cricket in Sikkim.
Sir, अर्को लास्ट प्रश्न, हजुरलाई अन्तिम प्रश्न सोध्न चाहन्छु कि ग्राउन्डहरू मात्रै भएर पनि देखिन्छ, एउटा एकाडेमिक्सहरू पनि एउटा चाहिने गर्छ है फर the proper practice है। अब एउटा प्लेयरलाई राम्रो प्रकारले डेभलप हुनुको लागि we also need academies as well. So जुन चाहिँ एकाडेमिजहरू गभर्मेन्टले यसलाई टेक ओभर गर्छ कि गर्दैन? कतिवटा गभर्मेन्टल, किनभने कतिजना एफोर्ड गर्नु नसक्ने हुन्छ है। क्रिकेटको किट्सहरू हेऱ्यो भने we see it's very high costing किट्सहरू पाइन्छ होइन। र गभर्मेन्टले यो कुरालाई कसरी हेर्दैछ कि प्लेयर्सहरूलाई नरिस गर्नुको लागि गभर्मेन्टल एकाडेमिजहरू प्रोभाइड गर्छ गर्दैन भन्ने कुरामा के भन्नु चाहन्छ?
हेर्नुहोस्, of course government will surely help in all this matter, government. अनि म एउटा कुरा चाहिँ भन्न चाहन्छु, हाम्रो मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यू है, सम्माननीय मुख्यमन्त्री महोदय एकदमै स्पोर्ट्समा रुचि राख्ने उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि I think we don't have to worry for the future. किन अनि के अरे तपाईँको सिक्काले पनि राम्रो गरिरहेको छ, अनि अहिले एकाडेमीहरू यहाँ छ पनि, they staying also, अनि government also is helping a lot, and when we come also we also helping. त्यसले गर्दाखेरि I think the future of cricket in Sikkim is very good and let's hope for the best. I think in near future धेरैजना भाइ बहिनीहरूले इन कमिङ डेज केही न केही राम्रो उपलब्धि गर्छ भन्ने आशा राखेको छु। Thank you. PSO साहब दिनुहोस् त।
यसमा जुन आज यो हुन गइरहेको कि भइरहेको स्नो लायन T20 tournament आजदेखि सुरु भएर 2 तारिकको फाइनल। यो हामीले एउटा यो फर्स्ट टाइम हो सिक्किममा यसरी कुनै बाहिरको कम्पनीसँग, बेसिकली हाम्रो टिसिएम कम्पनीसँग हाम्रो एमओयु साइन भएर र अब यो हामीले नयाँ एउटा बिगिनिङ एउटा सुरुवात गरेको। आउने दिनमा यस्तै प्रकारको टुर्नामेन्टहरू हामीले अझै हामीले यस्तो कर्पोरेट जगतहरूलाई अगाडि सारेर हामीले धेरै हामी अर्गनाइज गर्ने। अहिले भर्खर पनि मैले हाम्रो टिटु जो हुनुहुन्छ हाम्रो सिङतामबाट, उहाँलाई पनि मैले भन्दै थिएँ कि उहाँको दाजुले पनि भन्नुहुँदै थियो एउटा आमाको नाममा टुर्नामेन्ट गर्ने भनेर हाम्रो, र मैले उहाँलाई पनि आज भेटेर मैले भने तपाईँहरू एउटा सुरु गर्नुहोस्, हाम्रो एसोसिएसन यसैको लागि हो। धेरै यस्तो टुर्नामेन्टहरू हामी एक्लै एउटा एसोसिएसनले मात्रै कुनै पनि टुर्नामेन्ट गरेर हुँदैन, सबै जोडिनुपर्छ। तपाईँहरू पत्रकारदेखि लिएर हाम्रो जति पनि हाम्रो सिक्किमे जनता छ सबैको सपोर्ट चाहिन्छ। यो सँगसँगै हाम्रो अघि मुख्य अतिथिले पनि भन्नुभयो होला, यसको लगत्तै यही बिचमा हामी इन्टर डिपार्टमेन्ट पनि सुरु गर्दैछौँ र हाम्रो एउटा थिम सङ पनि इन्टर डिपार्टमेन्टको हामीले अलमोस्ट रेकर्डिङ भइसक्यो। र अब त्यसमा चाहिँ किन कस भन्दा हाम्रो चाहिँ एउटै थियो कि एउटा क्रिकेट अवेर होस्, क्रिकेटसँग सबै जोडियोस्, सबै डिपार्टमेन्टहरू पनि अलिक हेल्दी होस्, उहाँहरूकोमा एउटा इन्टर डिपार्टमेन्ट एउटा कोअर्डिनेसन राम्रो बिल्डअप होस्। आउने अब सबै अफिसमा काम गर्ने इम्प्लोइज भनेपछि सबैको अभिभावकहरू हुनुहुन्छ, सबै प्यारेन्ट हुनुहुन्छ र उहाँहरूलाई हाम्रो नानीहरूलाई मोटिभेट उहाँहरूको माध्यमबाट उहाँहरूले गरिदिनु जान्छ, मोटिभेसन हुन्छ, उहाँहरूको नानीहरू गर्नुहुन्छ भनेर हाम्रो इन्टर डिपार्टमेन्ट हामीले एउटा राखेको छौँ। र हामीले सोच्दैछौँ यो सँगसँगै यो दिउँसो त अफिस लाग्छ र दिउँसो दुइटा हाम्रो यो अहिले स्नो लायनको टुर्नामेन्ट हुन्छ र बेलुका चाहिँ फ्लड लाइटमा हामी डे एन्ड नाइट म्याच खेलाउने हामी गर्दैछौँ। कतिवटा अब डिपार्टमेन्टल थुप्रो अब्लिगेसन्सहरू छ, त्यो सबै मिटअप गरेर अलमोस्ट 22-24वटा टिमहरू, 25वटा टिमहरू आइसकेको छ र हामी आउने दिनमा यो एउटा अझै अरू एउटा थप टुर्नामेन्ट हुनेछ, त्यो चाहिँ प्योरली उहाँहरू डिपार्टमेन्ट हुनेछ। त्यो सँगै हामीले तपाईँहरूलाई लास्ट भर्खर पनि कन्क्लुड भयो हाम्रो इन्टर स्कुल टुर्नामेन्ट र हामीले अन्डर 16 नर्थ इस्टमा पनि छ, अन्डर 15 गर्ल्स भयो, अन्डर 14 बोइजको भयो। र हामी इन्टर स्कुलमा इन्टर डिस्ट्रिक्ट पनि राख्ने हामी प्रयास गर्दैछौँ। तर त्यसमा चाहिँ हामीलाई सबभन्दा साह्रो चाहिँ अलिक ग्राउन्ड एभाइलेबल नभएर, जस्तै साउथमा छैन, वेस्टमा छैन, नर्थमा छैन, सबैले यहाँ आएर खेल्नु एक त ग्राउन्डको पनि पुरा डेटोरिएट हुन्छ। र आउनु माथिल्लोपट्टि पनि हामी एउटा ग्राउन्ड बनाउँदैछौँ। याङयाङमा पनि अस्ति तपाईँहरूले हेर्नुभयो होला, याङयाङमा पनि हामी गएर भिजिट गरेर मोटामोटी भयौँ। सञ्जित खरेल सरले पनि पारी एउटा जमिन दिन्छु भन्नुहुँदैछ। त्यस्तै अघि भर्खर हाम्रो इरुङ जो रोड्स एन्ड ब्रिजेसको एडभाइजर हुनुहुन्छ, उहाँले पनि जमिन लु म एउटा जमिन दिन्छु बनाइदिनुहोस् भन्नुहुँदैछ वेस्टमा। यो यसरी हामी आउने दिनमा यही रम्फूमा मात्रै खेलेर यसमै मात्रै सीमित हामी बस्यौँ भने सायद क्रिकेट त्यस्तो फोस्टर हुँदैन होला, बढ्दैन होला। र अस्ति तपाईँहरू कतिजना आउनुभएको थियो, हामीले 2-3 सालदेखि चाहिँ हामीले हाम्रो थिम ग्रो टुगेदर भनेर हामी जति पनि रिमोट एरियातिर हामीले फाउन्डेसन डे चाहिँ हामीले सिकाले बाहिर बाहिर गएर फर्स्टमा हामीले गऱ्यौँ अम्बामा, त्यहाँदेखि लास्ट इयर किताबमा, योपालि चाहिँ हामी श्रीबदाममा गऱ्यौँ। नेक्स्ट इयर हुनसक्छ नर्थमा अलिक बाटोघाटोको प्रब्लमले गर्दा हामी जान सक्दैनौँ, नर्थमा पनि हामीले अलिक सोचिरहेको छौँ। र त्यसको चाहिँ एउटै हो, हाम्रै प्लेयर आओस् हो, हामीले लोकल भोकल फर लोकल भन्नेमा हाम्रो एउटा थिम छ। र त्यसले गर्दा अब आज हेर्नु हो एकदम थ्रिलिङ म्याच भयो, कति रनले कम्ती क्लोज म्याच भयो, पाक्योङले सायद जितेको थियो, अलिक उहाँहरूको एक दुईवटा मिस्टेकले गर्दाखेरि भयो। र मलाई लाग्छ यस्तो यो खालको हामी टुर्नामेन्टहरू धेरैभन्दा धेरै हामी गर्ने, अझै वुमेन्सको पनि हामीले एउटै T20 मात्रै गर्नु सक्छौँ। अब हाम्रो रणजी ट्रफी हामीले यो ग्राउन्ड मेन्टेनेन्सको लागि दिइहाल्नुपर्ने, तर हामीले अस्ति बिसिसिआईबाट चिफ क्युरेटर आउनुभएको थियो, उहाँलाई रिक्वेस्ट गऱ्यौँ ग्राउन्डमा टुर्नामेन्ट खेल्नु दिनुहोस्, यो पछाडि हाम्रो टप लेभल मात्रै योपालि हामी गर्छौँ। हाम्रो सायद सेप्टेम्बर अक्टोबरदेखि बोर्डको म्याचेसहरू फिक्चर आउट भइसकेको छ, हिजो मात्रै भयो होला। र माथिल्लोपट्टि पनि ग्राउन्ड बनायौँ, त्यो एक दुईवटा हामीले अझै यसो हेऱ्यौँ भने चाहिँ हामी टुर्नामेन्टहरू हामी धेरै गर्न सक्छौँ।